पुरस्कार। साथै प्रथम स्थान प्राप्त गर्न सफल बहिनी मिसो प्रथम स्थान प्राप्त गर्न सफल, दोस्रो स्थान प्राप्त गर्न सफल बहिनी, त्यसै गरी दोस्रो स्थान प्राप्त गर्न सफल बहिनी लागि हार्दिक अनुरोध गर्दछौँ। दोस्रो स्थान। त्यसै गरी दोस्रो
यात्राको क्रममा कतिपय कुराहरू हामीबाट कमजोरीहरू भयो होलान्, त्यो सबै पक्षबाट भयो होलान्। विद्यालयको व्यवस्थापन पक्षबाट पनि कमजोरी हुन सक्छन्, अभिभावकहरूबाट पनि कमजोरी हुन सक्छन् र शिक्षक महानुभावहरूबाट पनि कमजोरी हुन सक्छन्। किनभने सबै मानव हो, मानव गल्ती नै नगर्ने किसिमको कोही पनि हुँदैन। तर गल्तीबाट सिकेर हामी अगाडि जान सक्यौँ भने आगामी दिनमा त्यस्ता गल्तीहरू नदोहोरिन सक्छौँ र त्यही प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ भन्ने कुरालाई हामीले ध्यानमा राख्नुपर्ने आवश्यकता छ। विशेष गरेर शान्ति निकुञ्ज रेवती गौमाता गौतम माध्यमिक विद्यालयलाई नगरकै उत्कृष्ट विद्यालय बनाउने अभियान हामीले 2075 को अन्त्य र 2076 को सुरुवातबाट यो अभियानलाई नयाँ तरिकाले सुरुवात गरेका थियौँ। जब सुरुवात गऱ्यौँ त्यसमा विभिन्न कठिनाइहरू आए, ती कठिनाइहरूलाई पार गर्दै दुई तिनवटा व्यवस्थापन समितिहरू पनि परिवर्तन हुँदै आए, तर पनि हाम्रो यो अभियान रोकिएन। जुन व्यवस्थापन समिति आयो उसले अपनत्व ग्रहण गर्यो, प्रहरू परिवर्तन भए, प्रहरूले अपनत्व ग्रहण गर्नुभयो, सबैले गर्दै त्यसै गरेर हामी अभिभावकहरू पनि परिवर्तन भयौँ र सबैले अपनत्व ग्रहण गर्दै यो अभियानलाई हामीले यहाँसम्म ल्याउन सकेका छौँ। तर एउटा कुरा ध्यान दिनुपर्ने कुरो के छ भने अझै पनि मैले 2075 सालको अभिभावक दिवसमा बोलेका केही कुराहरू मैले यहाँहरूको बिचमा स्मरण गर्न चाहन्छु। मैले भनेको थिएँ कि हामीले निजी विद्यालयमा छोराछोरी पठाउँदा दिनमा 3 चोटि विद्यालय पुग्न सक्ने अभिभावकहरू, तिनै अभिभावकहरू सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी पठायौँ भने महिनामा एकचोटि पनि आउन सक्दैनौँ। त्यो रोग केही मात्रामा कम भएको भए तापनि त्यो रोग अझै पनि कायम छ, त्यसलाई अझै हामीले सुधार्नुपर्छ। अनि अर्को कुरा के छ भने अभिभावकज्यूहरूमा एउटा केही सुधार, धेरै सुधार त भएको छ, तर अझै पनि केही कुराहरू अभिभावकज्यूहरूमा पनि सुधार हुनुपर्ने आवश्यकता छ। हामी व्यवस्थापन पक्ष र वडा सरकारमै पनि केही सुधार आउनु पक्ष छ भने त्यो अभिभावकज्यूहरूबाट आउँछ भन्ने म आशा गर्दछु। यदि त्यो सबै अभिभावकहरू पढे लेखेका सबै विद्यार्थीहरूलाई गाइड गर्न सक्ने नहुन पनि सक्नुहुन्छ, तर धेरैजसो अभिभावकहरू आफ्ना विद्यार्थीहरूलाई गाइड गर्न सक्ने हुनुहुन्छ। तपाईँहरूले आफ्ना छोराछोरी स्कुलबाट घर गइसकेपछि उनीहरूले दिनभरि गरेर आएको के हो त्यसलाई एकचोटि निगरानी राखिदिनुहोस् र त्यहाँ केही कमजोरी देखियो भने व्यवस्थापन र शिक्षकहरू पनि यही संसारमा त्यसरी नै जन्मेका मान्छे हुन्, उनीहरूबाट गल्ती नै हुँदैन भन्ने छैन, तर त्यो चिजलाई ती त्रुटिहरूलाई सुधार्नको लागि हामी सबैले एक आपसमा सहकार्य गर्नुपर्छ भन्ने कुरालाई बिर्सिनु हुँदैन।
ती विद्यार्थीहरूको लागि योभन्दा अगाडि पनि मैले निवेदन गरेको थिएँ, कक्षा 1 देखि 5 सम्मका अत्यन्तै कमजोर विद्यार्थीहरूको लागि हामीले निःशुल्क रूपमा कक्षा सञ्चालन गरेका छौँ। जो विद्यार्थीहरू पढाइमा अत्यन्तै कमजोर छन्, राम्रोसँग पढ्न, लेख्न, उच्चारण गर्न र सामान्य कुरा पनि अझै जान्न बाँकी छ, ती सम्पूर्ण विद्यार्थीहरूको लागि हामीले निःशुल्क रूपमा पढाउने व्यवस्था मिलाएको कुरा पनि म निवेदन गर्न चाहन्छु। र सबै अभिभावकहरूले ती बाबु नानीहरूलाई बिहान 6 बजे विद्यालयमा पुर्याइदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। र 6 देखि 9 सम्मका बाबु नानीहरूलाई पनि हामीले त्यो व्यवस्थापन गरेका छौँ र हामी चाहिरहेका छौँ कि हाम्रो विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी बाबु नानीहरू अब फेल हुने छैनन्, उनीहरूको परीक्षामा उत्कृष्ट नतिजा प्राप्त हुनेछ र सुसंस्कृत र संस्कारयुक्त पनि हुनेछन्। यो अभियानलाई सार्थक बनाउनका लागि हामीले विशेष प्रयत्न गरेको कुरा म निवेदन गर्न चाहन्छु। र हामीलाई थोरै दुःख छ कि हाम्रा अभिभावकले यो मर्म थोरै बुझिदिनु भएको छैन। बाबु नानीहरूलाई हामी निःशुल्क पढाउँछौँ, विद्यालयसम्म ल्याइदिनुहोस् न भन्दा पनि कतिपय अभिभावकहरूले वास्ता गरिरहनु भएको छैन। म ती सम्पूर्ण अभिभावकहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, आफ्नो बाबु नानीहरूको भविष्यका निम्ति जति हामी चिन्ता गरिरहेका छौँ, जति तिनीहरूको भविष्य उज्जवल कसरी बनाउन सकिन्छ भनेर हामीले आफ्नो तर्फबाट प्रयास गरिरहेका छौँ, हजुरहरूको तर्फबाट पनि थोरै प्रयास थपिदिनु होला। बाबु नानीहरूलाई विद्यालयसम्म निःशुल्क रूपमा पढ्ने व्यवस्था विद्यालय मिलाएको छ, त्यहाँ पुर्याइदिनु लागि विनम्रता साथ अनुरोध गर्न चाहन्छु। चाहे जस्तो सुकै प्रतिकूल परिस्थिति होस्, जस्तो सुकै बाधा व्यवधान हुन्, यो समाज, हाम्रो समाज, सबै कुरा हामीले बुझेका छौँ। कहिलेकाहीँ राम्रो गर्दा पनि धेरै ठुलो अवरोध र समस्याहरू झेल्नुपर्छ, त्यो मलाई राम्रोसँग थाहा छ। त्यो असल कर्मका निम्ति जस्तासुकै जटिलताहरूको सामना गर्दै विद्यालयलाई अत्यन्तै राम्रो, हाम्रा बाबुनीहरूलाई राम्रो शिक्षा र सुसंस्कृत रूपमा अगाडि बढाउने अभियानलाई निरन्तरता दिने कुरा पनि विश्वास व्यक्त गर्दै मैले मेरो तर्फबाट सबै हिसाबले मेरो ज्ञान, बुद्धि, विवेक र समयले भ्याएसम्म यहाँहरूको इच्छा र चाहना अनुसार हाम्रो विद्यालयलाई राम्रो विद्यालय, यहाँहरूको चाहना, समाजको चाहना अनुसारको विद्यालय बनाउने कुरामा पूर्ण रूपमा लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्छेले सधैँ सर्वदा आफ्नो शिक्षालाई चाहिँ नि प्राथमिकता दिनु, शिक्षालाई नै अगाडि लिएर जानु। त्यसकारण तपाईहरूले घरमा गएर पनि आफ्नो पढाइको राम्रोसित टाइम टेबल गराएर कुन बेला पढ्ने हो, कुन बेला घरको काम गर्ने हो, पढ्ने भनेर घोटेको घोटे घोटे होइन चन्दन जस्तो एकछिन माइन्ड फ्रेस हुनुको लागि पनि घरको काम पनि गर्नुपर्छ बाबु हो। बारीमा कुटो सुटो, गमलामा फुल लगाउने, दुवैजना छात्र छात्र दुइटैलाई मैले भनिरहेको छु, आमा बाउको हात बटाउनु पर्छ। त्यसकारण घरको काम पनि तपाईँहरूले गर्नुपर्छ, सघाउनु पर्छ, हो कि होइन? तिमीहरू रात दिन आँखा त्यो रातै हुने गरेर फेसबुक हेर्छ, हो कि होइन? त्यसकारण हो त्यो कुरा हुनु चाहिएन, त्यो कुरा हुनु चाहिएन। अब बाबा आमाले पढेको छैन तर तपाईँहरूलाई पढाएको छ नि, तपाईँहरूलाई पढाएको छ, किन हामी पढेन? हाम्रो छोराछोरी पढोस्। आज यी एउटा उपहार भन्ने कुरा, एउटा सुई पनि एउटा त्यो राम्रो एउटा उपहारमा कसैलाई मैले यसरी बोलीले, मैले आफ्नो कुनै व्यवहारले तपाईँहरूको मन दुखाएको छ भने पनि म क्षमा चाहन्छु। तर शिक्षकहरूको पनि ठुलो हात छ। विषयलाई, कुन विषयलाई कमजोर भन्छ त्यसलाई ध्यान दिएर बच्चाहरूलाई त्यसलाई एक्स्ट्रा पढाउनु पर्छ कि अथवा उसलाई कुन माध्यममा अगाडि लिनुपर्छ, त्यो कुरालाई छलफल गरेर तपाईँहरूले यो शिक्षाको लागि, शिक्षालाई गुणस्तर गर्नुको लागि शिक्षकहरूको पनि ठुलो भूमिका हुन्छ। र अभिभावकहरूले गर्नुपर्ने कुरा के हो? आफ्नो बच्चाहरू समयमा आछ आछैन, घर समयमा गछ गछेन, अभिभावकहरूले पनि ध्यान दिनु पर्नुपर्छ। र अभिभावकले के गर्नु भने आइराखेर आफ्नो बच्चा कमजोर छ भने आएर शिक्षकहरूसित कुरा राख्नुहोस्, मेरो बच्चा यो विषयमा कम छ, ट्युसन पढाउनु पर्छ कि, उहाँहरूले त्यो कुराको छलफल राख्छ। त्यसकारण अभिभावकले नि झकझगाइराख्नुपर्छ स्कुलमा आएर। यति भन्दै।
भन्न चाहेँ भने तपाईँले यो बच्चाको लागि यो विद्यालयमा टोटल 10 दिन, समग्रमा 10 दिन पनि दिनु पर्दैन। 10 दिन पनि दिनुभयो भने पुरै हिसाब किताब गर्दाखेरि त्यो पनि धेरै हुन्छ जस्तो लाग्छ। तपाईँले टोटल हिसाब गर्ने भने 10 दिन पनि यहाँ आउनु पर्दैन, समयको हिसाबले, घन्टाको हिसाबले गर्ने भने। त्यही भएर यो विद्यालयमा आउनलाई तपाईँहरूले कन्जुसाइ नगरिदिनु होला अभिभावकज्यूहरू। तपाईँ आउँदा तपाईँको बच्चाको रिजल्ट, तपाईँको बच्चाको डिसिप्लिन, तपाईँको बच्चाको ड्रेस, तपाईँको बच्चा पढ्ने विद्यालयको वातावरण पनि तपाईँले यहाँ आउँदा प्रत्यक्ष देख्न पाउनुहुनेछ। घरमा बसेर तपाईँले यो कुरा केही पनि देख्न पाउनुहुन्न। र रह्यो कुरा, हामीलाई तपाईँहरूको धेरै नै सुझावको जरुरी छ। हामीले विद्यालयले गर्न खोजेका हुन्छौँ, तर कतिपय कुराहरू हामीले जानेका हुँदैनौँ। तपाईँहरूलाई पनि हामी, तपाईँहरू जस्तै हामी पनि हो, हामी जस्तै टिचर्स पनि हो। त्यही भएर तपाईँहरूको सुझाव, त्यो अमूल्य सुझाव तपाईँहरूले गुम्साएर नराख्नु, त्यसलाई यसो फुकाउने कोसिस गर्नु। तपाईँहरूलाई माइकमा बोल्न, मान्छेको भिडमा बोल्न गाह्रो हुन्छ भने पनि हामीले एउटा सुझाव पेटिका हाम्रो एकाउन्टेन्टको अफिसको अगाडि राखिदिएका छौँ। त्यसमा एउटा सानो चिटमा लेखेर राखिदिनुहोस्। तपाईँहरूले दिएको सुझाव पक्कै पनि हामीले पालना गर्नेछौँ।